जस्तै मान्छ ऋषिले खुट्टामै ढोक्छ, आमा जस्तै मान्छ सुजातालाई, त्यो नराम्रो नाजायज केही होइन, पवित्र होइन। तर सानातिनाले डिस्टर्ब गरे ऋषिलाई भने आएर हेलमेट हान्नुपर्ने काममा चाहिँ वाइसिएल जस्तै हो त्यो शर्मिला वाइबा, फसाउँदिनँ। तर रमाइलोको लागि चाहिँ ऋषि पनि मर्द हो भन्ने प्रमाणित गर्न कृष्ण हो रे उता गोपिन त 1600 छन्, म पनि एउटी हुँ भन्ने पार्नलाई त्यो फ्रुटफुल गफ गरेको हो क्या। उहाँ व्हाइट हाउसमा डोनाल्ड ट्रम्पलाई पनि धेरै केटी आएर चाहिँ पहिलो चुनावमा त म उहाँसँग मिसिएको छु, बेग्लै रातै बिताएको छु भनेर कति कृष्ण बनाए। त्यसो गर्दा झन् आइमै ओइलिएका त्यो माहौल बन्छ, अर्कै बन्छ। आखिर मुद्दा लाग्ने होइन डोनाल्ड ट्रम्पलाई, ऋषि धमलालाई, महेश बस्नेतलाई मुद्दा लाग्ने होइन। अब महरालाई पो अब प्रचण्ड रिसाएका थिए र मुद्दा बनाए यसले पार्टीमा डिस्टर्ब गर भनेर। त्यो भएर चाहिँ नि यो इन्नोसेन्ट टाइपकी यो भोटिनी केटी हो, जिस्किन्छे ओर्थे ठट्टा गर्थे, कसैलाई फसाउँदिनँ।
ओके।
पहिला फसाइहालेँ त्यो जलासङलाई चाहिँ एक दुई मुड्की हानेर फसाइक्याएर उसँग मिलेको छैन कि मिली कसो भयो। पहिला पहिला साथै पनि टाँसिएर हिँड्थे, तर पहिला फसाइने भने पनि फेरि 15 दिनपछि गएर आफैले छुटाएर ल्याउँछ क्या यो भोटिनी चाहिँ। तर अब ऋषिलाई जिस्काउन ओर्न त्यो भन्छन्, त्यो रियलमा केही पनि होइन, ठट्यौली हो।
ठिक छ। अब यहाँ अर्को धेरैले सोध्नु भएको छ, बालेन शाहको बारेमा भन्नुभएको छ।
मेरोमा यसैमा मेरो
बालेन शाह कस्तो मान्छे हो, उहाँको बारेमा थोरै प्रश्न बनाएर लगाइदिनुहोस् न मुकुन्द दाईलाई भन्नुभएको छ।
त्यो मैले धेरै भनेको छु। हाम्रो झापालीजीको पछिल्लो क्या छ टिकटकमा पनि त्यो लाख जतिले हेरिसकेका छन्, भाइरलै भइरहेको छ। काठमाडौँको मेयर चाहिँ त्यो गनगनेले केशव स्थापित भनेको चाहिँ कस्तो मान्छे हो भने त्यहाँ सँगैको कुरा आउँछ। केशव स्थापित ओली युवा सङ्घको अध्यक्ष हुँदा केशव स्थापित महासचिव हो। यो तपाईँ हाम्रो मित्रताभन्दा विशेष हो क्या उनीहरूको।
विशेष
मदन भण्डारी पार्टी महासचिव, केपी ओली युवा सङ्घको अध्यक्ष र महासचिव चाहिँ यो केशव स्थापित हो। अहिले केपी ओलीको हरेक मन्त्रीमण्डलमा साथसाथै विष्णु रिमालभन्दा प्यारो भएर बस्नुपर्ने हो यो केशव स्थापित, मन्त्री उप प्रधानमन्त्री भइराख्नुपर्ने मान्छे हो। तर ऊ चाहिँ म जस्तै सत्य बोल्ने बानीले बर्बाद भयो। कोही केटीसँग गयो भने पनि आ त्यो रात त्योसँग बसियो, त्यो रक्सी खाइयो, त्यो जे पनि भनिदिन्छ ऊ। एकचोटि हेटौँडाको मन्त्री भएको बेला जागिर गयो, एउटी केटी एउटी नेवार्नी आएर खोइ के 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 भनिदिई, भएकै कुरा होला, बेइज्जतै भयो, निस्किनु पर्यो। त्यो सत्य बोल्ने बानीले बर्बाद भएको सिट यो केशव स्थापित। उसले अर्को सत्य काठमाडौँको हकमा के बोलिदियो भने गनगनेको पोल खोलिदियो। यो गनगने सानातिना मान्छेले त भने बाख्रा बाख्रा भनेर त्यसलाई चाहिँ बाणी दिने, नेसनल्ली हाइट दिने चाहिँ काम चाहिँ केशव स्थापितले गर्यो। गनगनेले बाख्रा बेचेर भेडा उचालेकै हो, सामाजिक संस्थामा उफ्रेका भेडा त्यही बाख्रा बेचेको पैसाले खरिद गरेका हुन्। र उसले चुनाव हार्ने बेलामा बम पड्काएर आया आया भन्दै सिम्पेथीबाट चुनाव जितेको हो भनेर त्यत्रो केपी ओलीको दाहिने हात जतिको लेभलबाट भनिदिएपछि गनगनेले कि त राजनीति छोड्नु पर्यो, कि त देखिने ठाउँमा केशव स्थापितलाई रहन दिनु भएन, कुनामा लडाउनु पर्यो, कि त बिताइदिनु पर्यो, बम पड्किने त्यता पनि पड्काउनु पर्ने स्थिति आउँछ। अनि गनगनेलाई साह्रै धर्म सङ्कट परेपछि यो केशव स्थापितलाई के मराउनु पर्यो, के हराउनु पर्यो, किन मराउनु, पाडो कराइरहोस्, तर उनले भनेको कसरी नपत्याउने बनाउनु पर्यो, त्यसको लागि चुनाव हराउनु पर्यो। कसरी चुनाव हराउने भन्दा काङ्ग्रेसको उम्मेदवार भाउजू सिर्जना श्रेष्ठ चाहिँ गोर्खाकी हुन्, बाहुनी बाहुनी टाइपकी छन्, नेवारको टोन आउँदैन उनको मुखमा, काठमाडौँको नेवारले चिन्दैनन्, परिचय गर्दा गर्दै चुनाव सकिसक्छ। नेवारको भोट त फेरि केशव स्थापितले सोरिहाल्छ। यो बाहुनी जस्ती नेवार्नीलाई जिताउन सकिँदैन रुख चिन्हमा। अब के गर्ने भन्दा 52-54 जना स्वतन्त्र मुकुन्देहरू उठेका छन् काठमाडौँको कार्ड बनाइकन। त्यो मध्येको कुन चाहिँको धार्नी पुग्छ, खसी बजारका बोका जोखेर एउटालाई भोट ओइराउने, काङ्ग्रेसका समेत गनगनेका समेत। अनि त्यसलाई त्यसो गरेपछि केशव स्थापित हार्छ भनेर गनगनेले यो केटालाई, महोत्तरीको केटो, देशी आँखा, खपाटे आँखा, त्यो भाँसिएका आँखा महेन्द्रका चस्माले छोप्ने, अनि मरेको मान्छेलाई ओढाउने झन्डा ओढाइदिने, राजाको झन्डा, अनि बद्री मण्डलको ठ्याक्कै अवतार, अलिअलि ऱ्यापस्याप गाएको, फोहोरी गीत गाएको ब्याकग्राउन्ड पनि छ, त्यति छलछाम नभएको मान्छे। अनि ठ्याक्कै त्यसलाई चाहिँ नि भोट गनगनेले ओइराइदिएर जिताएको। र अहिले कहिले पनि हेर्नुहोस् काङ्ग्रेस विरुद्ध यो उसले लेख्दैन, काठमाडौँको मेयरले लेख्दैन, खालि तेली र ओली भिडिरहेका हुन्छन्। मेरो विचारमा चाहिँ गनगनेले ड्राफ्ट गर्ने, तेलीले पोस्ट गर्ने हो। गनगनेको पकेटको मान्छे हो। काठमाडौँमा काङ्ग्रेसको उम्मेदवार जिताउन नसकेर योलाई जिताएको। क्यारम बोर्डको भाषामा भन्दा गोटी छिराउन नसकेपछि, क्विन छिराउन नसकेपछि गोटी छिराएको। धरानमा पनि भोट काट्न उठाएको हर्केलाई राई लिम्बूको भोट अन्त बाँडिएन, बाहुनीलाई गएन, अनि क्विन छिराउन नसकेर गोटी छिरो धरानमा। काठमाडौँमा क्विन छिराउन नसकेपछि गोटी जानी जानी छिराएको। यो हिसाबले काठमाडौँको मेयर चाहिँ ठुलो राजनीति पनि गर्दैन, उसले मेयर भनेको नन पोलिटिकल पद हो, कार्यकारी अधिकृत जस्तो हो, म राजनीति गर्दिनँ भन्छ। र अर्को राष्ट्रिय राजनीति गगनेकै छ, गनगनेकै छ। त्यो हस्पिटल खोल्न खोज्दाखेरि अनसन बस्छ एउटा बन्ध्याकरणको डाक्टर अहेब गोविन्द केसी, त्यो काङ्ग्रेसको मन्त्री हुँदा बस्दैन, एमालेहरूको मन्त्री हुँदा आजको आजै सुतिजान्छ। उहाँ डडेलधुरामा गएर कहाँ सुत्यो भने पनि, जुम्लामा गएर सुत्यो भने पनि गनगने हेलिकप्टर लगिदिइरहेको हुन्छ, आज सुत्ने भोलि लोड गर्ने र काठमाडौँ लाने भनेर। त्यो अहेब पनि गनगनेको पकेटको मान्छे हो, उसले गनगनेले भोलिको लागि सब राजनीति मिलाएर गरेको छ क्या, देउबाको पुनरावतार हो। पहिले गिरिजालाई दुःख दिन देउबाले पुरै शक्ति लिएर दरबारबाट आएका थिए। त्यस्तै अर्को पुस्ता, हाम्रो पुस्ताको देउबाको काम चाहिँ गनगनेले गर्दैछ। त्यसैले गनगनेको टुल्सको रूपमा काठमाडौँको मेयर ओली विरुद्ध तेली भिडेको हो जस्तो लाग्छ मलाई।
ओके, अहिले चाहिँ लगभग 1000 जना चाहिँ पुगिसक्नुभयो।
यो मैले हाम्रो झापालीजीको पछिल्लो पनि मिलाएर भनेको रहेछु। हाम्रो ताराजीलाई धेरै बेर पो कुरा गरौँ न, उहाँ राजनीतिक कार्यकर्ता भएका उता ट्विटरतिर भेट हुन्थ्यो, देश विदेश कता बसेर नेपालको
अहिले लगभग 1000 जना।
धन्यवाद मुकुन्द दाई नमस्कार।
राजनीतिमा छलफल गर्नुहुन्छ।
हाम्रो अब यो भिडियो देखिने गरी त गफगाफ भएको थिएन, अब यो फोटो भिडियो नदेखिने गरी चाहिँ धेरै गफ भयो, एकदम मलाई मनपर्छ उहाँको कुरा।
भन्नु न। नमस्कार सर।
अब तपाईँले कमेन्ट गरेका व्यक्ति होस् अथवा तपाईँसँग जोडिएका व्यक्तिहरू हुन्, ती सबै चाहिँ नेपालको राजनीतिमा होस् अथवा बाहिर एकदम पपुलर हुन्छन्। म पनि उतातिर आएर चाहिँ अब यो तपाईँले मिहिनेत गरेर पसिना बगाएर जुन बनाएको माहौलमा चाहिँ सांसद पद चाहिँ भएको हो भनेर चाहिँ एउटा दलका नेताहरूलाई भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ अहिले मलाई तपाईँलाई जति नै गाली गर्छन्, तिनीहरूको लागि चाहिँ अब दाइले मेरो नाममा चाहिँ एक दुईवटा कमेन्ट गरिदिनु पर्यो मलाई गाली गर्नेहरूलाई चाहिँ। दाइको यो आशीर्वाद
होइन, यस्तो ताराजी गाली गर्ने उहाँले भनेको गाली गर्नेहरू भनेको विज्ञापन गर्नेहरू हुन्, यसमा खासै कुनै तुक छैन। यहाँ अहिले हामीसँग चाहिँ 1000 जना भ्युवर्स पुगिसक्नुभयो होइन, हामी 280वटा स्टार्ट गरेको थियौँ। यो गाली गर्ने यो विज्ञापन गरेको हो, मुकुन्दजीको भाषामा त्यो विज्ञापन हो।
होइन, त्यो कुरा बुझेँ कि दाइको नजरमा म कस्तो खालको व्यक्ति हो भन्ने कुरा चाहिँ अब त्यो भयो भने मेरो लागि पनि एउटा राम्रो भयो नि त। मुकुन्द दाइसँग जोडिएका व्यक्तिहरू पपुलरै भएको छन्, यो मौकाको फाइदा उठाएँ मैले।
ओके, ठिक छ। मुकुन्द दाईले यसको बारेमा मुकुन्दजीले अहिले भन्नुहुन्छ। यहाँ अहिले धेरै प्रश्न आएको चाहिँ कृष्ण कँडेल, इन्द्रेणीको कृष्ण कँडेलको बारेमा चाहिँ केही जानकारी भए बताइदिनुहोस् न भन्नुभएको छ। कृष्ण कँडेल।
पाथिभरा केबल कारको पनि आएको छ है, त्यो धेरै भयो पहिलादेखि पाथिभरा केबल कारको बारेमा।
ओके, हुन्छ।
अब त्यस्तो कृष्ण कँडेल मलाई पनि माया गर्ने मान्छे हुन्। काठमाडौँमा हुँदा चाहिँ नि खर्च वर्च पठाइदिन्थे, दुईचोटि दसैँमा 10-10 हजार पठाइदिएका छन् मलाई। खास गरी यो मैले नि चिनाइदिएको थिएँ, मसँगै गएर इन्टरभ्यू दिएर टाँसिएर पुन्टे गोतामे त्यहाँ चिनिएको थियो। पुन्टे गोतामे चाहिँ त्यो कहिले नरनाथ भन्ने त्यो वैशाखेलाई कहिले कसलाई यो रोगी हो यसलाई गाह्रो छ भन्दै पैसा माग्न जाइजाँदो रहेछन्। अनि उहाँ बिरामी छ उहाँ बिरामी छ भनेर जाने, एकदम उसलाई दुहुने गर्दा रहेछन्। इजी मनी त्यहाँ आएको छ भन्ने उसलाई थाहा हुने हाम्रो पुन्टेहरूलाई। अनि गौतमीजी तपाईँ मात्रै कति लानुहुन्छ पैसा, तपाईँ बिल्डिङवाला मान्छे, मुकुन्दजीलाई पनि लगिदिनुहोस् न भनेर पठाउँदा रहेछन्। अनि त्यसले त खान्छ भन्ने लागेर फेरि मुकुन्दजी फलानालाई पैसा दिएको थिएँ ल्याइदियो कि ल्याइदिएन भन्थे, ल्याइदियो है ल्याइदियो भन्थेँ मैले। केही केही काममा त्यस्तै राहत साथ बाँड्ने क्रममा हेम थापा भन्नेका पैसा पुर्याउन जाँदा जम्का भेट्नु भएको थियो पहिरातिर कृष्ण कँडेलसँग पनि। पछिल्ली श्रीमती चाहिँ घिमिरेकी छोरी पनि ल्याएका रहेछन्, कसो हो। तर उनी अब त्यही हो, अब पहिला आर्मीमा थिए, आर्मी उग्र राजावादी भएको बेला उनले काम गरे हुन्। त्यो राजावादी ग्रिप उनले काट्दैन पोलिटिकल्ली, त्यो भएर संस्थापनलाई डिस्टर्ब नगर्ने उनको ब्याकग्राउन्ड भयो। अब त्यो गाउने बजाउने भनेको दलितहरूकै पेसा हो, गाइनेगिरी भनेको उनीहरूकै हो। त्यसमा लुट्न गएका बाहुनहरू चाहिँ लुट्न गएका जस्तो लाग्छ मलाई। एउटा दलितले कता भन्दै पनि थियो यो पेसा त हाम्रो हो, यी बाहुनहरू जो जाति आएका छन् लुट्न आएका हुन् भन्थे। अब त्यो दलितहरूको अब रोना धोना त छ, विरह त छ, कुण्ठा त छ, पिर त छ, गाउन त सक्छन् तर त्यसलाई मिलाएर बेच्न सक्दैनन्। अब इन्द्रेणी भन्ने कम्पनी यिनले खोलेर चाहिँ त्यो गाना बजानालाई राम्रोसँग बेचिदिएका छन्। त्यसको लाभ लिएर चाहिँ यिनले चाहिँ राम्रो उर्ती पुर्ती गरेर खै करोडौँको कति कतिको घर किनेका छन्। अनि त्यसपछि अब गाउने मान्छे त गाउनेले त पद पाउँदैन नि। जस्तै म किन त्यागी छ, 40 वर्षमा 45 वर्षमा बिहा नगरी बसेँ भन्दा म भोलि एक ठाउँ पुग्छु होला, नपुगे पनि मेरो नाम रहन्छ, तरुनीसँग टाँसिएर मेरो नाम नजाओस् भनेर म त्यतिकै बसेँ नि त। किनभने त्यो नामको नसाले मान्छे यत्तिकै बस्छ, बा पदमा पुग्छु कि भन्ने आशाले। अब त्यो गाउने मान्छे त पदमा त पुग्दैनन्, सुत्ने हो खाने हो भन्ने हुन्छ। र त्यसमा चाहिँ अब कोठा मिलाउनुहोस्, छलफल गरौँ, बसौँ, साथै बसौँ भनेर कति केटीहरूलाई भनेको कुरो त्यो डिग्री गरेकी एउटी शर्मिला श्रेष्ठले पनि भन्थिन्। किनभने त्यो गाउने बजाउने पेसाका मान्छेले पदमा जाने कुरा हुँदैन, नाम बिग्रेला भन्ने डर छैन।
बरु रात सपार्नलाई खोज्छन्। त्यो रसिक स्वभाव त उनको पक्कै पनि छ, नभए त्यहाँ लाग्दैन थिए। त्यसबाहेक अब देखिने उनको क्राइम केही छैन। अब मिलाउन सक्छन् उनीहरूले, सिना चोर्नु पर्दैन, ढाँट्नु पर्दैन, च्यापै सुहाउनु पर्दैन, दाई नमस्ते भन्दै आएका लजालु नानीहरूको पङ्क्ति हुन्छ उनीहरूको पछाडि। त्यो हिसाबले कृष्ण कँडेल अब सेफ जोनमा पुगिसकेका, सङ्घर्षको चरणमा भए त्यो मुद्दा बन्थ्यो, शर्मिला श्रेष्ठलाई के के भनेको पनि मुद्दा बन्थ्यो। अब त्यो माथि पुगेकोले रेप मुद्दा चाहिँ यस्तो महेश बस्नेतलाई, कृष्ण कँडेललाई, ऋषि धमलालाई चाहिँ लाग्दैन के, मरेर लगाए पनि त्यो त राजनीतिक प्रतिशोध थियो।
ओके, सुन्नु, यहाँ धेरैजनाले सोध्नुभएको एउटा क्वेसन, ताप्लेजुङमा सयौँ मान्छेहरू घाइते भएका छन्, केबल कारको बारेमा बोल्नु पर्यो भन्ने कुरा, ताप्लेजुङमा के भएको घटना वास्तवमा?
त्यो त अब जग जाहेर छ, मिडियाभरि आएको होला, गोली नै चलेको, एउटालाई त अझ छातीमै लागेको भनेको छ। त्यो पाथिभरा डाँडाको पहरामा गएर लिम्बूहरू ठोकिएर मरिरहेका छन्, रानो मरेपछि मौरी काल मात्रै खोज्छन् भने जस्तो भएको छ। अब त्यहाँ चाहिँ अब संस्कृति मासिने भयो, विकासको नाउँमा चाहिँ यहाँ व्यापार मात्रै हुने भयो भन्ने एउटा स्वाभाविक चिन्ता पनि छ। तर त्यो राज्यले गरिहाल्यो, सबतिर मिलाएर आएर गरेको छ। त्यो अब माथि चन्द्रगिरी डाँडामा पनि चन्द्र ढकालले त्यो सफल भयो, त्यहाँ सेना बस्छ, त्यो के अरे आरक्षण वन्यजन्तु आरक्षक कि के छ त्यहाँ एउटा निकुञ्ज, त्यहाँ सेना सबै मिलाएर गरिसकेको मान्छेलाई दुई चारवटा लिम्बू मातेर रोक्न सकिँदैन, त्यहाँ थाहा छ त्यो पाथिभरामा पनि। तैपनि अब उनीहरू लड्दैछन्, मर्दैछन्, त्यो अनावश्यक हिंसा हुँदैछ, त्यसले सकारात्मक नतिजा देला जस्तो मलाई लाग्दैन। तर नाफा चाहिँ अब उनीहरूले कमाउन चाहिँ कमाउने भए केबल कार बनाएर। यो भारतमा पनि प्रसिद्ध मानिन्छ यो पाथिभरा डाँडालाई, त्यहाँको देवी देउतालाई पुरै हिन्दुस्तानका मान्छेले पनि माया गर्छन्। अनि त्यहाँबाट पनि एक ठुलो चाहिँ नि मान्छे ओहिरिन्छन्। त्यसमाथि व्यापार गरेर मालामाल चन्द्र ढकालहरू मालामाल हुने भए, उनी मात्रै छैन, कम्पनी होला के होला, र उनले सिङ्गो सरकार मिलाएर आएका छन्। त्यहाँ दुई चारवटा लिम्बूले मरे पनि उनलाई रोक्न सकिने अवस्था चाहिँ छैन
ओके
जस्तो लाग्छ।
कोही साथीले कमेन्ट गरिरहनु भएको छ, कसैले नराम्रो कसैले राम्रो होइन, ठिकै छ, नराम्रो गर्नु केही फरक पर्दैन।
यहाँ हाम्रो झापालीजीले चाहिँ उहाँको के नाम छ कसो छ, तर आफ्नो ठेगानाको नाउँमा चाहिँ एकाउन्ट बनाएर मेरो पनि कतिपय क्लिप्सहरू आयो भने महत्त्वपूर्ण लागेको क्लिप्सहरू राखिदिनु भएकोले उहाँ फलो गरौँ है भनेको, नभन्दै त्यहाँ देखिन्छ नि ताराजीलाई 44 जनाले हेर्नुभयो। उहाँ काङ्ग्रेसलाई धार बनाएर चार तारे झन्डा, नाम पनि ताराजी, चार तारे झन्डा बोकेको, देशमा लागेको, काङ्ग्रेस भएर लाभ लिएको होइन, विदेशतिर आफ्नै श्रम पसिना बगाए पनि काङ्ग्रेसको सकारात्मक पक्षलाई हाइलाइट गर्न लाग्ने मान्छे हुँदो रहेछ। हाम्रो मेरो मायाजीको अघि भनिहाल्नुभयो, हाम्रो दिङलाली विष्टकाजी हुनुहुन्छ, हामी सगोत्रीम भयो, विदेशतिर ठाउँमा पुग्नु भएको होला। क्यारे मलाई पटक पटक टोपी लगाइदिनु भयो, क्यारे ह्याट लगाइदिनु भयो, त्यो औकातमा हुनुहुन्छ। र झापालीजीले चाहिँ एउटा अब जोगीको जस्तो एकाउन्ट बनाए पनि मेरो कन्टेन्टहरू हालिदिनु भएकोले उहाँलाई हेर्न पर्छ भनेको छु। उहाँले पनि त्यही हो भन्नुभयो र साथीहरूले फलो गरिराख्नु भएको छ है।
झापालीजी अन गर्नु नि त तपाईँको भिडियो हेर्नु, तपाईँले हालिरहनु भयो त मैले नि हेरिरहेको हुन्छ तपाईँको भिडियो झापालीजीको।
अनि यहाँ अर्को साथी आउनु भएको छ तल, हाम्रो भिजन मुकुन्द भनेर, गगनले गगन भिजन भनेर पुरा मार्केटिङ गरे हुनुहुन्छ टिकटकमा समेत कति एकाउन्ट बनाएर, सायद त्यसलाई काउन्टर गर्न हो कि के हो, भिजन मुकुन्द भनेर एकजना साथीले त्यसै गरेर हालिदिन थाल्नु भएको छ पछिल्लो एपिसोडदेखि। त्यता पनि त हेर्नु होला भनेर चाहिँ उहाँले 0 फलोवरबाट सुरु गर्नुभएको, अहिले 300 फलोवर भयो, तर 30,000 कि कतिसम्मले भिडियो हेरेको देख्छु। भिडियोमा यस्तो वेटेज हुनुपर्छ क्या, फलोवर धेरै चाहिने रहेनछ नि त। भिडियो कन्टेन्ट भयो भने चाहिँ फलोवर जति भए पनि नभए पनि अब त्यो पहिलो दिन खोलेको उहाँको एकाउन्ट अब 30,000 भ्युज भइसक्यो त्यसैमा।
तथ्य र सत्य कुरामा आधारित कन्टेन्ट भन्दा आइहाल्छ नि मान्छेहरू, भ्युअर्सहरू त यतिकै
तपाईँसँग कुनै कन्टेन्ट छ भने नि तपाईँ अब माथि छानामा लगेर फरिया सुकाउनु भयो भने बरु त्यो मका आउला, त्यो फल्दैन।
फल्दैन।
फरिया अथवा चाहिँ त्यो पेटीकोटको इजार त्यहाँ घुमाइदिएर हुँदैन, तर तपाईँले घिरौँलाको बेलो चाहिँ माथि पुऱ्याइदिनु भने छानाभरि क्या लोड हुने गरी फल्दो रहेछ नि त। किनभने पोटेन्सियल हुनु पर्यो। तपाईँको कुरा चुरो कुरो छ कि छैन, छ भने आकाशमा पठाइदिएपछि त्यो स्वतः भाइरल भइहाल्दो रहेछ क्या।
तर त्यही छानामा सुकाउँदा पेटीकोटको इजार चाहिँ मकाउने, त्यही छानामा चढाइँदा घिरौलाको बेलो चाहिँ अब पुरै छानो ढाक्ने गरी फल्ने भनेपछि कन्टेन्ट चाहियो, कुरो चाहियो।
अहिले हाल रविजी 1 करोडमा छुट्नु भएको, उहाँले अघिदेखि कमेन्ट गर्नु भएको छ, 1 करोडमा छुट्नु भएको छ, यसको बारे केही भनिदिनु पर्यो मकुन्दजी भन्नुभएको छ रविजीको बारेमा।
समाचार त्यो मैले अपडेट भएको थिइनँ। 1 करोड त राखीभरि छुट्टी पनि सके,
छुटिसक्यो अरे।
छुटिसके। कति उनीहरू पैसा कति लुटेको छ हेर्नुहोस् त त्यहाँ 1 करोड। म जेल बस्थेँ पहिला सङ्कटकालमा, शान्ति चाहियो, वार्ता चाहियो, माओवादीलाई पनि वार्तामा ल्याउनु पर्यो भन्दा तँलाई के को हतार, माओवादी आउँदैन तेरा मात्रै हतारले हिँड्छ भनेर मलाई थुन्थ्यो क्या प्रहरीले, नजरबन्दमा राखेर केन्द्रीय कारागारमा, भद्रबन्दी गृहमा, जेलमै म परेको थिएँ। चौकीमा त कति हो कति, त्यो मामा घरभन्दा बरु मामा घर थोरै गइयो होला, चौकी त्यति धेरै गएर जेलै बसेँ म। अब यो लामिछाने चाहिँ त्यो जेलभित्र 5000 धरौटी तिर्न नसकेर पनि मान्छे फँसेका हुन्थे क्या। अनि कहिलेकाहीँ दीपक मनाङ्गेले, कहिले मिलन चक्रीहरूले साह्रै भाँडा धोयो, साह्रै चाहिँ जुठो खायो, साह्रै प्यारो भयो केटो, यसको 5000 त म तिर्दिन्छु भनेर तिरेर पठाइदिन्थ्यो क्या बाहिर। एजेन्ट बनाएर पठाउँथ्यो कि के पठाउँथ्यो होइन। साधारण मान्छेहरू साधारण कसुर गर्दा भित्र थुनिएका हुन्थे। अनि ठुल्ठुला डनहरूले, भाइ नाइके, चौकीदार, यस्ता यस्ता मान्छेले चाहिँ आफू 5000 तिर्दिएर पनि ती मान्छेलाई कहिलेकाहीँ छोडिदिन्थे। अब 5000 नतिरेर पनि मान्छे भित्र पर्ने, लामिछाने चाहिँ करोड तिरेर पनि लुट्न निस्किहाल्यो नि। अब त्यो चाहिँ कस्तो हुन्छ प्राय भने अब कानुनी होला भन्छन्, तर 5 लाखभन्दा बढी धरोटी तोक्नु भनेको पछि अन्तिम फैसला हुँदा जेल जाने प्रकारको सजाय हो त्यो 5 लाख धरोटी भनेको। अब यहाँ त 20 पञ्चे 100 हो, के अरे 20 पञ्चे 100, 1 करोड धरोटी, अस्तिकोसम्म 2 करोड कति 25 लाख भइसक्यो। अब 5वटा अड्डा छ क्या अरे, सबैतिर गर्दाखेरि कति हुन्छ? यो भनेको यिनी 2-4 महिनाको अन्तिम फैसला हुँदा चाहिँ स्योर जेल जाने हुन्। तर अहिले नै चाहिँ यिनलाई भित्र हाल्दा चाहिँ के हुने भयो भने अब ओसार्नु पऱ्यो नि त, कहिले चितवन, कहिले चाहिँ नि फेरि उता कास्की पनि ओसार्नुपर्छ अन्तिम फैसलाको लागि, कहिले चाहिँ नि वीरगन्ज, विभिन्न ठाउँमा लगेको लगै गर्दाखेरि सरकारलाई टेन्सन हुने भयो क्या।
बुटवल
प्लेनमा उडाउनु कि अब राति लाँदाखेरि मानव अधिकार हनन भन्छन् के, मेरो नेटवर्क के कमजोर भयो के हो?
है ठिक छ, आइरहेको छ। तपाईँको कली घरिघरि त्यो प्रेसर कुकरको त्यो उसले गर्दाखेरि आवाज ब्रेकअप भएको छ।
के अरे, अनि उनलाई ओसारिरहन खालि रहन प्रहरी प्रशासनलाई टेन्सन हुने, राज्यलाई भार हुने, धेरै चाहिँ नि भेल्नु हुने भने यसलाई ओसार्नुभन्दा बाहिरबाट घिसारेर ल्याउनु ठिक छ भनेर धरौटी खोलेको हो। र यो 2-4 महिना अथवा एकाध वर्षमा कहिले फैसला हुन्छ कास्कीदेखि फैसला हुँदा यिनी स्योर जेल जाने हो। र नेताहरूको उद्देश्य पनि के हो भने एउटा बोकालाई चिरिक्क पारेर बन्ध्याकरण गरेर छोडिदिए जस्तै यसले राजनीति चाहिँ गर्न नपाओस्, पेसा कारोबार जेसुकै अरू गरोस्, आर्थिक गतिविधि गरोस्, टेलिभिजनमा चिच्याओस्, ऋषि धमला भन्दा चर्को कराओस्, बसेर कराओस्, उठेर कराओस्, अरू त्यसमा राज्यले चाहिँ देश दिन्छ। तर चाहिँ राजनीतिमा आएर चाहिँ भिड उठाएर हामीलाई दुर्व्यवहार नगरोस् भन्ने नेताहरूको पनि सदाशय सदिच्छाको कारणले यिनको अन्तिम फैसला हुँदा यिनी जेल जाने गरी नै फैसला आउँछ। र अहिले चाहिँ अनुसन्धानको लागि विभिन्न अदालतहरूमा यिनलाई ओसार पसार गर्न गाह्रो भएकोले हेलिकप्टरमा अथवा सरकारी गाडीमा ओसार्नुभन्दा आफै घिसारेर ल्याउन राम्रो भनेर यो धरौटीमा छोडिदिएको हुनुपर्छ। त्यसैले रमाउन पर्दैन, यो लामिछानेको काम छैन भन्नेहरूले भतेर खाँदा हुने फैसला हो क्या त्यो 1 करोड भनेको। ती पश्चिमका न्यायाधीश ती योगी भन्ने होसियार रहेछन्, अस्ति अस्ति खुब माया गरे जस्तो गरे, जाऊ जाऊ साथीसँगै सुत भनेर छोडिदिए, तर चाहिँ नि अन्तिममा चाहिँ नि कडा धरौटी राख्नुपर्ने रहेछ। कतिपयले त यसलाई पुरै छोड्दैछ उचाल्दैछ भनेर सरकारी वकिल समेतले किन पुलपुल्याउँदैछ भनेर सोधेका थिए, उनलाई ठाठाडै प्रश्न गरेका थिए। तर उनले चाहिँ नि बिस्तारै ठिक पार्ने भन्ने प्लानिङ रहेछ जस्तो लाग्यो लामिछानेजी। अब गएकै हुन् क्या, नफर्किने बाटो गएका हुन्, यिनी राजनीतिमा आउनु हुन्थेन। र मैले सधैँ भन्ने गर्छु नि, सत्ताको खेलमा चाहिँ नि बच्चाको रहर भयो, उनले म्यारिज मात्रै खेलेका, बिहे मात्रै गरेका मान्छे कलब्रेक खेल्ने भए मिलपति खेल्नु पर्थ्यो काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग, मधेसीसँग। बिजुक्छेले मादल बजाउँछ नि, ताल मिलोस् कि नमिलोस् एउटा मादल बजाउँछ नि संसदभित्र छिरेर, एउटा फुटेको गिलास देखाउँछ नि चित्रबहादुर केसीले, डाक्टर सीके राउतले एउटा गठबन्धनमा लाग्छ, उपेन्द्र यादव अर्को गठबन्धनमा लाग्छ, राजेन्द्र महतो एउटा गठबन्धनमा लाग्छ, के अरे रेशम चौधरी 2-4 सिट लिएर मिलपति तास खेल्छन्, ठिक छ उनीहरूको।
तर लामिछाने चाहिँ म त म्यारिज खेलेको मान्छे, बिहा गर्न बाहेक केही जानेको छैन, अब यो मिलपति तिमीहरूसँग खेल्दिनँ, कलरे खेल्ने हो। ओलीको कुरा क्यान्सल, देउबाको कुरा बद्दर, माओवादीलाई टेर्दिनँ, मधेसीलाई चिन्दिनँ। त्यसो भनेपछि माओवादी, मधेसी फ्याक्टर, काङ्ग्रेस, एमाले भनेका 4 सिट 13 चौकी 52 चौकी तास बाँडेर खेलिरहेका छन् है कलब्रेक। अब यसले चाहिँ 21 चक्की झुकेर परेको छ, मलाई 84 चक्की देऊ, म त बहुमत ल्याउँछु, प्रधानमन्त्री हुन्छु, तिमीहरूको कल ब्रेक गर्छु भनेर बढ्ता कुरा गर्ने हुँदा ठाउँ न ठहर बच्चाको रहर, सत्ताको रहर नगर बच्चा भनेर ओलीले प्लानिङ गरेर यो उसमा लाग्दै र यिनको त पहिला फसाएको, यो पहिला पनि लामिछानेलाई कागजपत्र देखा देखा भनेर, नागरिकता देखा भनेर फसाए, चितवनमा गएर फेरि धुलो मुलो उठाएर झन् बढी भोट सोरेर लिएर आयो। अनि अहिले केमा चाहिँ यो फस्छ त भन्दा सहकारीमा चाहिँ फसाइदियो भने सबैले घृणा गर्छन् क्या, यो पासपोर्टमा पनि फस्छ, भएन भने लास्टमा पासपोर्ट मुद्दा लगाइन्छन्। तर पासपोर्टमा चाहिँ झुक्कल पुक्कलमा दुईवटा पासपोर्ट परेछ, मिस्टेक हो, नियत खराब थिएन भनेर मान्छेले त्यति घृणा गर्दैन पासपोर्टवालालाई, मिस्टेक हो भन्छन्, मानवीय गल्ती हो त्यो भन्छन्। अब यो सहकारीको लुटेकोमा त छि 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 हाम्रो खाएर पो यसको भुँडी ढाटेको रहेछ त, हामीलाई 50 लाख लुटेर पो यसले सुकिली स्वास्नी ल्याएको रहेछ त भनेर सहकारीले बाँडेका बोका माथिबाट पल्टाइदिएपछि तल आन्द्राभुँडी छरिँदा सहकारीको दानै दाना चाहिँ नि बाको खाएर गाई मरे जस्तो सहकारीको विषालु दाना खाएर यो बोको मरेको भनेपछि सबैले घृणा गर्छन् क्या। जस्तै मदन भण्डारी पनि मरे नि, तर उनलाई सबैले दया गरे, कठैबरा भन्ने भयो। खुमार खड्कालाई पनि मरेतुल्य कारवाही गरियो नि भ्रष्टाचार भनेर चाहिँ थु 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 भने सबैले भ्रष्टाचारी भनेपछि थु थु गर्छन्, इन्काउन्टर गर्दाखेरि बरु थुथु हुँदैन। त्यसैले यो लामिछानेलाई चाहिँ यो सिद्ध्याउनलाई नि सबै जनताले पब्लिकले घृणा गरून् भनेर यस्तो मुद्दा लगाएको हो। तर यो मुद्दाबाट यो पार भयो भने पनि सिधा ब्ल्याक एन्ड व्हाइट सिधै जेल जाने कसुर छ त्यो के अरे राजधानी प्रकरणमा। त्यो प्रोसेसबाट भए पनि यिनलाई नेताहरूले जेलमा हाल्छन्। कहाँ मुकुन्दे भन्दा त्यो दसौँ वर्ष कान्छो केटो हो राजनीतिमा, अनि ओलीसँग देउबासँग कलब्रेक खेल्ने बराबरी त र म हात मिलाउ म पनि शीर्ष नेता भनेर डुडुलो लिएर जाने त्यहाँ त्यो मिल्दैन नि। त्यो भएर लामिछानेलाई ऋषि धमला चिच्या परबाट करा हुटिङ गर, हामीले तास खेलेको सत्ताको खेलमा परबाट करा मिलपत्ती देखा, तर कलब्रेक खेल्न पाउँदैनस् केटा भनेर नेताहरूले चाहिँ नि उनलाई कति चेतावनी दिँदा पनि नभएपछि अब सिधाइदिए। अब यो कहाँ के अरे हो पार्टी विघटनै हुन्छ, अब भ्रष्टाचारीको पार्टीमा कोही पनि बस्दैन। र दुईवटा फ्याक्टर छ, एउटा मदन भण्डारीलाई पनि सिद्ध्याए, तर मदन भण्डारीको चाहिँ एमालेको बिरुवाको टुप्पो काटिदिए, बाँकी बिरुवा टुप्पो मात्रै काट्यो, बाँकी तेर्सा हावा लागेर एमाले फस्यो। प्रधानमन्त्री झलनाथ बा के अरे माधव नेपाल ओली भइसके, अब विष्णु पौडेल होलान्, ईश्वर पोखरेल होलान्, कति हुन्छन् एमालेबाट। बोट त फल्यो नि, टुप्पो मात्रै काट्यो मदन भण्डारी, मनमोहन पनि भएका छन्। अब लामिछानेको चाहिँ टुप्पो काटेनन्, लामिछानेलाई मात्रै इन्काउन्टर भएको भए चरीलाई घैँटे जस्तो गरेको भए बरु बाँकी हामी शहीद लामिछानेको पार्टी भनेर चल्थ्यो होला। तर एउटा बिरुवाको जरामा एसिड हालिदिएका यो लामिछानेमा चाहिँ अब घृणा गरे सबैले, भ्रष्टाचारीको पार्टी भनेर कोही पनि बस्दैन, अब जरै कुहिन्छ। एमालेको चाहिँ मदन भण्डारी मऱ्यो, टुप्पो काटियो, बाँकी बोट फल्यो। यो घन्टी पार्टीको चाहिँ जरै मऱ्यो, बाँकी बोट फल्दैन। यसलाई सिद्ध्याउनलाई नि यो प्लानिङ गरेर राजनीति पनि छ, प्रतिशोध भने प्रतिशोध सही, देउबा र ओलीले त्यत्तिकै यसमा हात हालेका छैनन्, सूर्यबहादुर थापाको समिति त्यसै बनेको छैन, राजनीति पनि छ र चाहिँ नि यसमा उसले क्राइम पनि गरेको छ। त्यसैले लामिछानेलाई चाहिँ माया मार्नुपर्छ। यो पानीको फोका हो, यो उठ्यो फुट्यो अथवा केटाकेटीले रमाइलो मानिरहेको बेलुन हो। अब काङ्ग्रेसको रुखको सेप्काले अथवा एमालेको घामले जलेर त्यो बेलुन फ्यास्स फुटेपछि धेरै केटाकेटीलाई कठैबारा कति राम्रो बेलुन रकेट जस्तो लाग्थ्यो, चन्द्रमा पुर्याउँथ्यो होला हामीलाई, फुटिगयो नि भनेर केटाकेटीले बेलुन फुट्दा रमाइलो मान्दैनन्, नमिठो मान्छन्। तर यो बेलुन हो, लामिछानेको मिति पुग्छ, यो फुट्छ, यसलाई माया मार्नुपर्छ। यसलाई कठैबारा भन्न सकिन्छ अथवा खुसी सिक्क परो भन्न सकिन्छ, तर उसलाई बचाउने ठाउँ छैन। लामिछानेलाई माया मार्नुपर्छ। यो 4-5 वर्षको जनताको स्रोत साधन समय इमोसनल भावना सर्वनाश भयो।
अनि दाइ यो अहिले त्यो हेटौँडाका सांसद दीपक सिंहले चाहिँ अनि यो धवल शमशेर लगायत अनि यो राजेन्द्र मिश्र गुटलाई चाहिँ यो के अरे थाङ्नेहरू हुन् भनेर भनेछन् पार्टी बैठकमा, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यहाँसम्मको रिपोर्टिङ मलाई छैन र म त्यति धेरै वास्ता पनि गर्दिनँ। पञ्चहरूको त्यो रिटायर मान्छेहरूको क्लब जस्तो वृद्धाश्रम जस्तो भन्छु, त्यसमा अलिकति पञ्च जस्तो अलिक सामन्त जस्तो सुहाउने चाहिँ त्यही जुगे दीपक सिंह छ, हर्के हलदार हो कि साँच्चै सामन्त हो, अलि साँच्चै राप्रपा सामन्तहरूकै पार्टी हो भन्न चाहिँ त्यही उदाहरण हो। धवल शमशेर पनि नामले छ, पशुपति शमशेर पनि नामले छ, यो झापाको लिम्बू राखेर राप्रपा चलाउनु भनेको चाहिँ बेकारको कुरा हो, एउटा धली राखेर सामन्तको पार्टी चल्दैन। तर उनीहरूको त्यहाँ वर्गको झगडा होला नि त, ऊ चाहिँ त्यो दीपक सिंहहरू चाहिँ अलि वर्गीय हिसाबले पनि सामन्तहरू नै हुन्। उसले नाम काटेका मान्छेहरू चाहिँ त्यो सर्वहारा टाइपका होलान्। र यो दरिद्र मिश्र त नेतै होइन नि त, ऊ त पत्रकार हो नि, यताका कुरा उता लाएर स्वास्नी पाल्ने हो। बिबिसीमा पनि स्टाफहरूलाई दुर्व्यवहार गर भनेर जागिर गएको के भनेको छ, उसको पनि ब्लडमै विकार भएको रगतै पहेँलो छ क्या त्यो दरिद्र मिश्रको त। त्यसको बाउ मनोज बाबु मिश्र भनेको कस्तो मान्छे भने राजावादी, महेन्द्रवादी, ज्ञानेन्द्रवादी। वीरेन्द्रले बहुदल दिएपछि बाहिर निस्केर एमालेको घाम हेट नहेरी मरो, काङ्ग्रेसको रुखको शीतल तापेन, बहुदल आएपछि बाहिरै निस्केन, भित्रभित्रै कुहेर मरो, रगतै पहेँलो भएको राजावादी हो। यहाँसम्म कि वीरेन्द्रले ए त बाहुन त चित्र कोर्न जान्दछस्, मेरा बच्चाहरूलाई चित्र लेख्न सिकाइदे, दरबारमा आइज, के कति दक्षिणा तँलाई दिनुपर्छ भनेर वीरेन्द्रले प्यारो गरेर उचालेर तपाईँ भनेर भन्दा तिम्रा बच्चा पढाउन म दरबार आउनुपर्ने, मेरामा आउनुपर्छ तिम्रा बच्चा भनेर स्वाभिमान गरे। त्यसो गर्दा वीरेन्द्रलाई खतरा, दिपेन्द्रलाई खतरा हुँदैन थियो, श्रुतिलाई बाटैमा त्यसका फटाले मिसबिहेभ गर्दैन थिए। वीरेन्द्रका बच्चालाई त्यति आपत पार्न खोज्ने हो यो मनोज बाबु मिश्र। जब ज्ञानेन्द्रका माथि गएर दक्षिणा लिने, त्यसलाई हप्काइदिएँ मैले भनेर क्या। गणेशमान पनि त्यसै गर्थे, गणेशमान पनि वीरेन्द्रलाई गएर बाबु तिम्रो बाजेसँग पोलिटिक्स गरेको गणेशमान हो म भन्ने, अनि ज्ञानेन्द्रसँग गएर माइला महाराज आज जेठालाई हप्काएर आएको, तिमी राजा हुने चाहिँ कहिले? जेठालाई हप्काएँ, जेठाको कोइरालासँग दिनेपछि बाजिरहेको छु, तिमी राजा हुने चाहिँ कहिले? दक्षिणा चाहिँ कति? गिरिजापट्टि लाग्नु त सबै भेडा हुन्, तिम्रो पाडो त म मात्रै हुँ। गणेशमान पनि भित्रभित्र ज्ञानेन्द्रको बाहिर चाहिँ नि त्यागी। यो मनोज बाबु मिश्र पनि त्यही खालको मान्छे हो, राजावादी र ज्ञानेन्द्रवादी। अनि यो दुई पुस्ताको राजावादी दरिद्र मिश्र चाहिँ के गर्छ भने बिबिसीमा नेताहरूलाई बोलाएर यो तपाईँले बौद्ध ल्याएर के गर्नुभयो, यत्रो वर्ष भइसक्यो के गर्नुभयो भनेर घाँटी समाउँदै पछार्दै गर्ने नेताहरूलाई। अनि राजा राप्रपावादीहरूलाई गएर तपाईँहरू फुटेर राजा आउँछ, मिल्नु पर्दैन, कहिले ल्याउने राजा? त्यसरी मल हाल्ने क्या, त्यसरी ठुलो पार्ने, राजाबाईलाई चाहिँ मिलाउन प्रेरित गर्ने, गणतन्त्रका बहुदलका नेताहरूलाई चाहिँ दुर्व्यवहार गर्ने क्या स्टेजमा लगेर। दरिद्र मिश्रको पत्रकारिता त्यस्तो थियो, यसो हेर्दा कडा बोलो भन्ने पर्थ्यो, तर कडा चाहिँ जनताका नेतालाई पछार्ने घाँटीमा समाउँदै, दरबारका नेतालाई चाहिँ उचाल्ने त्यस्तो काम गर्थ्यो क्या दरिद्र मिश्रले। अनि उसले चाहिँ नि क्याम्प फेरेर अहिले पछि स्वतन्त्र भनौँ, साझा भनौँ, पेन्डुलम बनायो, न राजाको न जनताको। त्यो हिजोटा पार्टी बनाएको थियो उसले, त्यो चलेन, त्यसको तराजुमा कोही पनि जोखिएन, त्यो भगुताको धार्नी पुगेन। अनि अन्तत उसको रङ खुल्यो, त्यो डोकोले छोपेपछि के भन्छ नि, थुन्सेले छोपेपछि देखिन्छ, देखिँदैन, डोकाले छोप्दा देखिन्छ भने जस्तै अन्तत यो राजावादी नै हो भन्ने कुरो, ज्ञानबहादुर शाही पनि राजावादी हो भन्ने खुल्यो। यो रङ खुल्दै जाँदा यो रेबिज लामिछाने पनि राजावादी नै हुने हो, यो दरिद्र मिश्र पनि अन्तत राजावादी हो। र नेताहरूले चाहिँ राजावादीले पनि यसलाई पत्रकार भन्छन् क्या, खालि दरबारमा जाने, अब छोरो चाहिँ नि कता नसामा हुने, दरबारका चाहिँ जोसुकै सदस्यहरूलाई नजिक नजिक गएर यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर अनि दरबारले यसलाई भित्र एप्रोच नदिनु, बाहिर लखेट्नु यसलाई। अनि के भनेको थियो भने त सञ्चार मन्त्री हुन्छ, श्री धमलाभन्दा ठुलो पत्रकार हुन्छस् भने सञ्चार राज्य मन्त्री हुनलाई बाहिर लक्ष्मणसिंह खड्का जस्तो करा, मुकुन्दे भन्दा जोडले करा, अनि तँलाई कहीँ न कहीँबाट टिको लाएर राज्यमन्त्री सन्त्री दिउँला भनेर दरबारले हराएपछि बाहिर साझा पार्टी खोलेको थियो। तर त्यो काङ्ग्रेसले डिल गरिहाल्यो, एमाले डिल गरिहाल्यो, अब स्वतन्त्र मनोनित टिके सरकार बनाउने दिन गयो नि त। त्यसपछि यो राप्रपातिर गएको हो। र खास राप्रपाहरूले राजनीतिक कार्य पञ्चायतदेखिको बहुदलदेखिको के इतिहास भएका राप्रपाहरूले यो पत्रकार अचानक टप्केको रविन्द्र मिश्राले नेता मान्दैनन् के, त्यही स्वर चाहिँ उनको सुनियो होला, त्यो दीपक सिंहले त्यसो भन्नुभएको भए।
ल सम्पूर्ण साथीहरू यहाँ जोडिरहनु भएको छ। क्वेसन एउटा क्वेसन अघिदेखि आइरहेको छ यहाँ, यो अहिले तत्काल भएको जस्तो यो छवि र यो शिल्पाको चाहिँ यो चाहिँ छोडपत्रबारे शिल्पाले चाहिँ 4-5 करोडको घर लिन कता के के भन्ने हल्ला चलिरहेको छ, यो मार्केटमा धेरै आइरहेको छ कुरा। अनि यसको बारेमा अघिदेखि एकजनाले सोध्नु भएको छ, छवि र शिल्पाको बारेमा के छ, तपाईँको बुझाइ के छ?
त्यस्तो एक्स्ट्रा केही छैन, नाचगान भनेको त्यस्तै राम रमाइलो गर्ने ठाउँ हो। अब छविसँग लागेपछि हिरोनी हुन पाइने भएकोले हिरोनीहरू पनि आकर्षित हुने, अनि मैले त तँलाई हिरोनी बनाइदिन्छु, तैँले चाहिँ मलाई के दिन्छस् भनेर उसले पनि सिधा डिल गर्ने भएकोले 4 बिहासम्म उनले गरे। अरू आइमाईले आफ्नै बेइज्जत हुन्छ भनेर धेरै झगडा गरेनन् क्यारे।
जेठी श्रीमतीपट्टि त उनको राम्रो छ, छोरा पनि छन्, श्रीमती पनि छ, कुनै थाङ्नाले बढी डिस्टर्ब गरे भने मै जेठी स्वास्नी छँदैछु नि भनेर के पोजिसन लिन पनि, जस्तै यो महेश बस्नेतलाई बाहिरका केटीले सताउँदा घरकी बुढीले तर्साइदिने, तेरो जगड्डा लुच्नुपर्छ, मेरो पहिला तैँले समाउने, तैँले रेकर्ड बनाउने, त्यो मिल्छ भनेर तैँले त्यो महेश बस्नेतलाई फसाउँछु भन्ने केटी उल्टै समातिन्छ नि घरकी जेठी दरी भएकोले। ठिक त्यस्तै यो छवि ओझाकी पनि जेठी श्रीमती चाहिँ त्यसै गरेर घर गरेर खाएकै छ, उसले धर्म तोडेकी पनि छैन, अर्कासँग गएकी पनि छैन, उही काम गर्न सजिलो होस् भनेर डिभोर्स सिभोर्स पेपरमा बनाएको होला कि के होला। छोरा पनि गरेका छन्, के अरे प्रगति गरिरहेका छन्, बाउले हेरिराखेकै छ। अब माइली गीताञ्जली सुनुवार, साइली त्यो रेखा थपिनीदेखि लिएर यो अहिले कि काइली हो कि अब कान्छी हुन्छ बिहा गर्दिनँ काबु भएँ भनेको छ उसले ऋषि धमलासँग गएर। यो शिल्पाहरूले चाहिँ आर्थिक लेनदेन गरे अनि म समेत लागेर नाचेर कमाएको, सुतेर बसेको भनेर उनीहरूले मागेर रोएर घर लगेको भनेको छ। सर्वसाधारणको भए 4 करोड लगेको भनेको सर्वस्वै भयो, जोगी नै भयो होला भन्ने पर्छ, तर उसले यस्तै नाचगान बेचेरै कमाएको होला नि त। नाच्नमा सघाउने सके घरमै गएर सघाएकी केही समय भएकोले शिल्पालाई उनीहरूले राजी खुसीले नै दिएको रहेछ। त्यो ठुलो काण्ड भएन। र यो साधारण मान्छेलाई चाहिँ यो ठुलो लाग्छ के बिहे डिभोर्स भन्ने, तर ठुला मान्छेहरूले अदालतले हेर्दा चाहिँ यो सिम्पल कुरा लाग्छ के। जस्तै सामाजिक सञ्जाल चाहिँ बलात्कारतिर कुदिरहेका हुन्छन् अनि भ्रष्टाचार भनिरहेका हुन्छन्। खान नपाउने मान्छेले भ्रष्टाचार भन्ने हो। खास भ्रष्टाचार भन्ने चाहिँ पोलिटिकल कुरा हो क्या। खुम्बाहरूलाई भ्रष्टाचार भनेकै होइन, त्यो गिरिजापट्टि लाग्यो वीरेन्द्रपट्टि लाग्यो भनेर शेरबहादुर देउवा ज्ञानेन्द्रको मान्छेले अख्तियार गठन गरिकन गिरिजाका मान्छेलाई भ्रष्टाचार लगाएको। खुमबहादुर नफसाएको भए शेरबहादुर पटक पटक प्रधानमन्त्री हुन्थेनन्, गोविन्दराज नफसाएको भए रामचरणको राजनीति यहाँसम्म आउँथेन, चिरञ्जीवी वाग्लेलाई गोर्खामा नफसाएको भए बुथ क्याप्चर गर्थे चिरञ्जीवी वाग्लेले, बाबुराम हिसीलाई त जागिर माग्न जानु पर्थ्यो, पढेका इन्जिनियर हुन्, टेक्निसियन हुन्, जागिर देऊ भन्नु पर्थ्यो। चिरञ्जीवी वाग्लेलाई फसाएर बाबुरामहरूले बुथ क्याप्चर गरे। मधेसमा विजय गच्छदारलाई फसाएर मधेसको ठुलो नेता त म हुने भनेर महेन्द्र निधिले स्थापित गरे। काङ्ग्रेसमा चाहिँ नि बालकृष्ण खाँडलाई फसाएर गृहमन्त्री भएको सबै कुरा बुझेको बालकृष्णलाई फसाएर गनगनीहरू देउबाको उत्तराधिकारी म हुँ भन्दैछन् फेसबुकमा आएर। अब महरालाई फसाएर माओवादीको विकल्प छैन, प्रचण्डको विकल्प छैन माओवादीमा भन्ने पारे प्रचण्डले। यो भ्रष्टाचार भन्ने चाहिँ राजनीति हो, तर भ्रष्टाचार हुन्छ अरे, खायो अरे, सक्यो अरे भन्ने यो खान नपाउने सुँगुर लेभलका मान्छे हुन्। र बलात्कार भन्ने पनि महरालाई लागेको धुराइँदै नै हो, तर बलात्कार हुन्छ अरे, सके मेरै घरमा बर्बाद भइपारे कि सकियो कि भनेर मान्छेलाई विदेशमा बसेका छन्, एक्लै बसेका छन्, कुण्ठाको एन्टेना छ। अब यता घरमा प्रहरी सुरक्षा छैन, सुरक्षा दिनेले सुरक्षा दिन्छु भन्नेले नि के धर्म छोड्ने हो कि भन्ने डर छ। अनि ती मान्छेलाई बलात्कार हुन्छ भने त एक त महिलालाई तर्साउने बलात्कार हुनसक्छ भनेर, बलात्कार हुनसक्छ भनेर महिलालाई थुरथुर पार्ने, आधा आकाश त्यसै डराउँछ। छोरा मान्छेले समायो भने के को बलात्कार हुन्छ र, एउटा र एउटालाई गर्न सकिने अपराधै होइन। जोरलाती खायो भने त्यसका फलसल पुरै फुट्छन्। त्यो बालबच्चालाई, वृद्ध वृद्धालाई, अशक्त अपाङ्गलाई मात्रै त्यो अपराध हुनसक्छ, नभए एउटाले एउटालाई अपराध गर्न सक्दैन त्यो। तर बलात्कार हुन्छ भनेर भावनात्मक हिसाबले महिलालाई चाहिँ नि त्यो तर्साइन्छ एक, र बलात्कार साँच्चै भयो अरे भनिन्छ। त्यो बालबच्चालाई बाहेक, वृद्ध वृद्धालाई बाहेक, अशक्त अपाङ्ग घिनलाग्दालाई बाहेक, कलकलाउँदो जोबन बैंस भएका मान्छेलाई कसैले त्यस्तो अपराध गर्न सक्दैन। दुईटा दुईटा भयो भने झन् कसरी बलात्कार हुन्छ? दुईटा बोका आफै लड्छन्, त्यो केटी त रानी पो हुन्छ, दुईटा तिनटाले पनि गर्दैन बलात्कार। म पहिला कि तँ पहिला भन्दा भन्दै केटीले बोका काटिसकेकी हुन्छ। त्यो भएर बलात्कार भन्ने हुने कुरा चाहिँ होइन, तर बोका लेभलका मान्छेहरू चाहिँ हुन्छ अरे, हुन्छ अरे, भयो अरे भन्दै आत्तिरहेका हुन्छन्। र लाठी महिलाहरू पनि हुन्छ अरे, हुन्छ अरे, मलाई पनि आपत पार्छ कि भनेर तर्सिरहेका हुन्छन्। त्यो बलात्कार शब्दले आधा समाजलाई तर्साएको हुन्छ। त्यसैले भनिए जति बलात्कार पनि हुँदैन, यो भनिए जति भ्रष्टाचार पनि होइन, यो दुइटै कुरा राजनीति हो। पत्रकार थियो के कोइराला भन्ने, त्यो कोइरालालाई सर्वोच्चले फैसला गरेको यो बलात्कार भएको होइन, त्यो पत्रकार कोइरालालाई छुटकारा दिनु, त्यो केटीलाई 10 लाख रुपियाँ दिनु भन्छ। अब बलात्कार भएको होइन भने केटीलाई पैसा किन दिनु?
किन दिनु?
हो भने त्यो मान्छेलाई किन छोड्नु भन्दा अब हुन त भएको हो तर ठुलो कुरा होइन भन्छ क्या ठुलो मान्छेले, न्यायाधीशले। कुण्ठित मान्छेले त समाइहाल्यो, बिगार भइगयो, त्यसलाई 10 लाख तिराइदिनु र केटीको बयान बिग्रिएको फेरि उसले पनि बिहा गर्नुपर्छ, बिहा नभए पनि खानुपर्छ बाँचुन्जेल, त्यो गुजाराको खर्च 10 लाख दिनु भनेर बिचबाट के फैसला गर्छ। सानातिना जिल्ला अदालतहरूले चाहिँ ठुलो अपराध हो भनेर अहिले बाहिर कुटाइ खान्छ भनेर चाहिँ यो 15 दिन चाहिँ भित्र राखिदिने फैसला गर्छन्। अन्त चाहिँ समाजलाई बिस्तारै माइन्ड वास भएपछि बलात्कार भनेको ठुलो सजाय होइन, कुण्ठित मान्छेले हात हालिहालेछ, साधारण सजाय भइगयो, बेइज्जत भइगयो, अब छोडिदिनु भन्छ। भ्रष्टाचार पनि त्यस्तै हो, ठुलो अदालतले 2-4 करोड खाएको सुँगुर रहेछ खाइहालेछ भन्छ, ठुलो अपराध मान्दैन के। र मैले भनेको सामाजिक सञ्जालमा चाहिँ भनिए जति बलात्कार बलात्कार होइन, भनिए जति भ्रष्टाचार भ्रष्टाचार होइन। यो लामिछानेलाई पनि राजनीतिमा यसरी डिस्टर्ब नगरेको भए, ओलीलाई प्रचण्डलाई डिस्टर्ब नगरेको भए, देउवालाई डिस्टर्ब नगरेको भए लामिछानेलाई पनि यो मुद्दा बनाउँदैन थियो क्या। ठुल्ठुलो हाइड्रो पावर बनायो, देश झिलिमिली पारो भने भूतप्रेत मसान कसरी जगाउने भनेर राजावादी हुनाले यो भीम रावलहरूले एमसिसीको विरोध गरेका हुन्। एमसिसी भनेको राम्रै कुरा हो। यो एउटा रोज आउँदा त कति खुसी भएर नाम पढिन्छ भने, एउटा हेट लगाइदिनेको नाम 10 चोटि लिन्छ भने त्यत्रो करोडौँ रुपियाँ नेपाललाई डलर आउँदाखेरि खुसी नहुनुपर्ने हो र। तर भीम रावल चाहिँ राजावादी भएकोले गणतन्त्रलाई बजेट किन दिने भनेर रिसाएका हुन्। उनी राम्रा मान्छे होइनन्। उनी निस्के एमाले झन् अब दह्रो हुन्छ। म चाहिँ एमालेमा ओलीहरूको, मदन भण्डारीहरूको एकदम उच्च प्रशंसा गर्छु। काङ्ग्रेसमा गिरिजाबाबुको, यो कोइराला लाइनको बिपीको म सम्मान गर्छु, बिपीलाई राष्ट्रिय विभूति बनाउनुपर्छ भन्छु। गिरिजाबाबुलाई परेन, भाइको स्वतः सम्मान हुन्छ, तर बिपीभन्दा कमजोर होइन गिरिजा हो। भाइ गतिला भएर मात्रै धर्मराज युधिष्ठिर भएका हुन्। भाइ भीमसेन अर्जुन जस्ता बहादुर थिएर मात्रै दाजु धर्मराज भए। गिरिजा जस्तो गतिलो भाइ भएकोले मात्रै बिपी स्थापित भए। र मदन भण्डारी पनि मरे हराउँथे। केपी ओलीले त्यो लाइनबाट प्रधानमन्त्रीका प्रधानमन्त्री खाएर जबजलाई स्थापित गरेर मदन भण्डारीकी श्रीमतीले राष्ट्रपति बनाएर मदन भण्डारीको झन् मान पुगेको छ। केपी ओली झन् ठुला मान्छे हुन्, एक वर्ष सिनियर पनि हुन् मदन भण्डारी भन्दा, पार्टीका नेता पनि हुन्। तर मदन भण्डारी चाहिँ पढे लेखेका भएर महासचिव भएका हुन्, पछि एमालेमा लागे पनि। अब मदन भण्डारीमा राष्ट्रपति बनाएपछि केपीलाई परेन। र राजा लाइनमा चाहिँ वीरेन्द्र जसले लोकतन्त्र दिए, यस्तै बोल्ने लोकतन्त्र बहुदल काङ्ग्रेस उचाले, बिपीलाई अमेरिकासम्मको उपचार गराए, घाँटी नै जोडेको थियो बिपी र वीरेन्द्रको चाहिँ, ज्ञानेन्द्रसँग जोड्या होइन, घाँटी वीरेन्द्रसँग जोड्या हो। अनि वीरेन्द्रलाई, महेन्द्र र ज्ञानेन्द्रलाई राष्ट्रपति होइन, वीरेन्द्रलाई र गिरिजालाई होइन, बिपीलाई, केपी ओलीलाई होइन, मदन भण्डारी, यी तिनवटालाई राष्ट्रपति बन्नुपर्छ क्या। यी तिनवटा ओदान चाहिँ दह्रोसँग गाडो भने माथि चाहिँ तपाईँ हामीले रोटी सेकाउन पाउँछौँ ओदानका घेरो बनाएर। त्यसैले म काङ्ग्रेसभित्रका कोइरालाहरू र एमाले भित्रका मदन भण्डारी केपी ओलीलाई म पुरा सम्मान गर्छु है। कसै कसैले ओलीवादी भन्छन्, तर ओली अहिले चाहिँ ओलीको दिन छ। अबको चुनावमा पनि एकचोटि एमालेको पालो होला सायद 84मा, यो लामिछाने सामिछाने फडानी गरेपछि अब ओलीको नाममा भोट एमाले सोर्ने, नयाँ मान्छे कोही ईश्वर पोखरेलहरूलाई प्रधानमन्त्री बनाउने होला। अनि 5 वर्षपछि काङ्ग्रेसमा पालो जान्छ, त्यहाँ सुजाता हुन सक्छिन् प्रधानमन्त्री, देउवाले खाइहाले। अब बिचका पेन्डुलमहरू अहिले पाउँदैनन्, सिधै कोइरालामा आउँछ, सभापति डाक्टर शेखर कोइरालामा आउला, प्रधानमन्त्री अर्को 5 वर्षपछि सुजातामा आउला। सुजातालाई सानोतिनो मान्छे हरायो भन्छन् कि टिकटकमा आउँदिन भनेर हरायो भन्ने। सुजाता त गगन थापाले स्वास्थ्य मन्त्री हुँदा 50 लाख दाम चढाएको छ। प्रचण्ड प्रधानमन्त्री, गगन थापा स्वास्थ्य मन्त्री हुँदा उपचार खर्च भनेर सुजातालाई 50 लाख दिएको, त्यो दाम चढाए जस्तै हो। बाहुनी तिमीले नबोल्देऊ बढी, मेरो बेइज्जत नगर्देऊ, दरबारिया नभन्देऊ, तिम्रो राजनीति हुन्छ, तिमी कार्यकर्तालाई पैसा बाँड्दै गर, तिमी भोलिकी प्रधानमन्त्री हौ, आज हामीलाई मुख नसोड भनेर सुजातालाई उपचार खर्चको नाममा पैसा दिएको छ क्यास गगन थापाले। बाहिर हेर्दा सुजाता केही न केही, गगन थापा हाई हाई छ नि, तर गगन थापालाई थाहा छ सुजाता को हुन् के हुन् भन्ने कुरा। 50 लाख दाम चढाउनु परेको, त्यो हिसाबले सुजाता पनि प्रधानमन्त्री हुन्छन् जस्तो मलाई लाग्छ। शेखर शशाङ्क भनेका उनलाई राजनीतिमा सघाउन मात्रै राजनीतिमा आएका मान्छे हुन्, त्यो देखा जाला।
सुन्नु न, यहाँ अघिदेखि एकजना साथीले सोध्नु भएको छ पारसको बारेमा थोरै भनिदिनुहोस् न भन्नुभएको छ, पारस र कुलमानको बारेमा। तर पहिला पारसको बारेमा भन्नु पर्यो अनि कुलमानको बारेमा।
पारस भनेको स्वाभाविक राजा हुन्, के अरे अब पछि राजा हुने सबै मिलाइसकेको छ, बाउले मिलाए, बाजे महेन्द्रले नै ठुलो सहयोग गरेको 7 सालदेखि नै ज्ञानेन्द्रलाई राजा बनाइ पनि सकेको थियो। कोइरालाहरूले गर्दा मात्रै स्थिति बिग्रेर 58 सालसम्म पर्खिनु पर्यो। अनि पारसले चाहिँ अहिले चाहिँ त्यो बिन्दास भएर हिँड्नुको कारण भनेको तपाईँको मन जित्न हो। ऊ होसियार मान्छे हो, राजा हो, उसको घरबार बिग्रेको पनि छैन, उसलाई चाहिँ नि माया गर्ने श्रीमती छन्, उसका काखमा छोराछोरी छन्। ऊ बिग्रेको गाँजा खाएर हिँडेको भनेको त्यो जनताको मन जित्न बिन्दास भएको मात्रै हो। ऊ योजनामा हिँड्ने मान्छे हो पारस। र योजनामा कसरी हिँड्छ भने बाहिर केटीसँग हिँड्नु पर्यो भने पनि मुद्दा नलाग्ने, जिउ ज्यान नभएका सोनिका रोकाएसँग हिँड्छ। केही मुद्दा लगाइदियो भने शारीरिक परीक्षण हुन्छ, त्यो खालको गफ लाउन पाइँदैन। सोनिकाहरू त्यस्तै अप्ठ्यारो ज्यानका मान्छे हुन्। त्यसैले पारस चाहिँ होसियार सावधान मान्छे हो, तर बिन्दास मान्छे हो भनेपछि सबैले हेला गर्दैनन्। यो योजनावाला हो, यसले गडबड गर्छ, यो सबै यसले गरेको हो भन्ने मान्छेले नठानुन् भनेर ए खाने पिउने घुम्ने मान्छे हो भन्ने पार्न पारस चाहिँ सिभिल ड्रेसमा बिन्दास भएर हिँडेका हुन्। उनी राजाको क्युमा छन्। पारसलाई मुद्दा लगाएको पनि त्यो उचालेको मात्रै, हाइलाइट गरेको मात्रै हो। एकचोटि चितवनतिर मुद्दा लागेको थियो होला कोइराला परिवारका ज्वाइँ नातासँग के के डाङडुङ गर्यो भनेर। र तपाईँले कुलमानको बारेमा, कुलमान भनेको एउटा साधारण इन्जिनियर हो, पञ्चायतको आडमा जागिरमा छिरेको हो। यो बुद्धिमान तामाङ भन्ने धादिङका नेताको ज्वाइँ हो। अनि पञ्चायतले यसलाई जागिर दिएको थियो, पछि हराइरहेको थियो। पछि माओवादीले चाहिँ नि माओवादी लाएर त्यो के भन्छ कार्यकारी निर्देशक भयो कुलमान तामाङ। अब यो बाँडेर खाने भोटे हो। पहिले मसाल वरिपरि कार्यकर्ता भएर पुल्चोक क्याम्पसमा पढेको पनि हो, अखिल क्रान्तिकारी वरिपरि भएर ठिकै छ, कमिसन यता ल्यायो भने यसलाई दिने भनेर मन्त्री माओवादीले के अरे जनार्दन शर्माहरूले बनाइदिए। माओवादी लाएर जागिर खाए जस्तै हो क्या त्यो। गाउँमा माओवादी लाएर दाजु कुटो, भाउजू कुटो, छिमेकी कुटो भन्छन् नि, त्यस्तै राप्रपा लाएर जागिर खायो र अहिले माओवादी लाएर यो के जागिर छ उसको, कार्यकारी निर्देशक भएको हो। र बिजुली चाहिँ फेरि इन्डियाको है, कुलमानले पिसाब फेरेर डाइनामा घुमाएको होइन, बिजुली इन्डियाको हो। इन्डियाका राष्ट्रपति प्रणब मुखर्जी, डाक्टर प्रणब मुखर्जी काठमाडौँ आएका थिए, अनि यहाँ बिजुली बलेको देखेनन्, माउन्टेन फाइट गरे, के गरे, देशै अन्धकार छ होइन, यो नेपाल पुरै जङ्गल छ कि क्या हो, यो मान्छे बस्दैन, खोइ साँझ बत्ती बालेको, दलित मात्रै छन् कि क्या हो, बेलुका बत्ती बाल्ने बुद्धि छैन यिनीहरूको, खोइ हामीले पुजेका बाहुन नेपालका भनेर इन्डियाको राष्ट्रपतिले भन्दा महामहिम बाहुन पनि छन्, साँझ बत्ती बाल्ने बुद्धि पनि छ, तर चाहिँ नि बिजुली छैन नि त भनेर यहाँको राष्ट्रपतिले प्रधानमन्त्रीले भनेपछि ए हाम्रो हिन्दू राज्य, हामी इन्डियनहरू चाहिँ इन्डियाका महिलाहरू सुषमा स्वराज मरेर गइन्, उनले ऋषि धमलाको इन्टरभ्यू भनेकी छिन्, हामी इन्डियाका महिलाहरू डोरीमा झुन्डेर सितकेरी हुने बेलामा नेपाल माता, नेपाल देवभूमि नेपाल, त्यहाँका 3 कोटी देउता, 33 कोटी देउता, मलाई सकुशल बच्चा पाउने बल देऊ भनेर हामी बल गर्छौँ र डोरीमा झुन्डेर मर्न आँटेका बेला इन्डियाका मान्छेहरू हामीलाई देउता भनेर पुकार गर्छन्। सबै यहाँ दलित भन्दैनन्, सबैलाई देउता भन्छन्, सबै जनतालाई देउता भन्छन् इन्डियनले। उनीहरूको हिन्दू राज्य हो, धर्म छोड्न आँट त नाकाबन्दी पनि गरे, ठिकै पनि गरेका हो, क्रिएटिभ बुद्धि हो त्यो। हिन्दू राज्य बनाउने भनेको छ, आश्वासन पाएको छ, घोषित रूपले बनाउँछन्, अघोषित रूपले पनि छ। अनि इन्डियनहरूले हाम्रो हिन्दू राज्यमा साँझबत्ती बाल्नु, दलित होइनौ भने, जङ्गल होइन भने बिजुली हामी दिन्छौँ भनेर इन्डियाबाट आएको बिजुली हो। काठमाडौँमा जागिर चाहिँ कुलमानले खाएको, उही त स्विच अन अफ गर्ने इन्जिनियर हो। अहिले मान्छे लाटा मान्छेलाई लगाएको कुलमानले पो बिजुली बालो भनेर, कुलमानले पिसा फेरेर डाइनामो घुमाएको हो र इन्डियाको बिजुली हो नि, अन अफ गर्ने स्विच अफ गर्ने मान्छे मात्रै हो कुलमान। कुलमान मऱ्यो भने पनि, कुलमान हट्यो भने पनि नेपालमा बिजुली त बल्छ नि। बरु अहिले चाहिँ कुलमानले लोड सेडिङ गरेर सिमेन्टीको भाउ, उद्योगमा लोड सेडिङ गरेर सिमेन्टीको भाउ दोब्बर जति भएको छ। हाम्रो मास्टरले पनि अब घर बनाउनु पर्छ भन्दाखेरि अहिले सिमेन्टीको भाउ 400को भाउ 800 700 कति पुगेर छ। त्यो कुलमानले लोड सेडिङ कति गराएको छ भन्ने कुरो उद्योगपतिहरूलाई थाहा छ। अनि यो फेरि यो जति बिजुली हो नेपालमा थप बनिएको केही पनि छैन, कुलमान आएपछि पनि बनिएको छैन, इन्डियाको बिजुली हो। र कुलमान चाहिँ हिरो भएको क्या, कहिलेकाहीँ इन्डियाका लाउरेहरू चाहिँ नि इन्डियाको 3 लाइटको 3 ब्याट्रीको लाइट देखाएर केटीहरूलाई फोकस लाएर केटीहरूको आँखा तिरिमिरी पार्छन् नि, हो लाउरेले गाँठे ठुलो बिजुली निकालेको आँखा बलेका भन्छन् होला केटीहरू, तर त्यो इन्डियन ब्याट्री हो, इन्डियन टर्च लाइट हो। यो कुलमानले अहिले बालेको बिजुली पनि इन्डियन बिजुली हो, यो जागिरे मध्ये हो। यो निस्कियो पनि गए पनि, यो नजन्मेको भए पनि अथवा यिनी मरेर जाँदा पनि बिजुली बल्छ। यो चाहिँ समयको बहाव हो। खास गरी इन्डियन नेपालमा नि काठमाडौँमा चाहिँ बिजुली बलेको इन्डियाको हो। नेपालमा धर्म जुन छ नि, बनारसबाट धर्म आएर काठमाडौँको कुकुरले माला लाएर हिँडेका हुन्, कुकुर तिहार मनाएका हुन्। नेपालमा जुन लोकतन्त्र आएको छ नि, यो इन्डियाको लोकतन्त्र हो। 45 सालमा स्वर्गीय राजा वीरेन्द्र इन्डिया गएका थिए, त्यति बेला ज्ञानेन्द्रको एजेन्ट बनेर बाबुराम भट्टराईले कालो झन्डा देखाएको थियो वीरेन्द्रलाई। वीरेन्द्र इन्डियामा लोकतन्त्र लिन गएका, ए माडे हो तिमीहरूको हिन्दू राजा, म हिन्दू सम्राट, म लोट बोकेर हिँड्न सक्दिनँ, म बेलायतको जस्तो थाइल्यान्डको जस्तो साधारण राजा भएर बस्छु, बाँकी काम कोइरालाहरूले गर्छन्, जनताले गर्छन्, बाहिरको काम म बाहिरको खेती गर्दिनँ भनेर वीरेन्द्र इन्डिया लोकतन्त्र लिन गएका। यहाँ उसलाई आइलिङ्गमलाई भनेका छन्, नाकाबन्दी होला जस्तो छ है, अलिअलि तेल जोगाएर राख्नु नि भनेर भनेका रहेछन्, इन्तजाम गरेको रहेछ।
कमेन्ट गर्नेहरूलाई हेर्नु नि।
लोकतन्त्र पनि इन्डियाबाट आएर मात्रै काठमाडौँमा टुकुचाहरूले सास फेर्न पाएका, नभए त काठमाडौँका भ्यागुता काठमाडौँ कुहिएर मर्थे। महाभारतको शीतल हावा आएर हामी बोलिरहेका छौँ, सास यसरी फेरिरहेका छौँ। त्यसैले इन्डियाको चाहिँ म उच्च सम्मान गर्छु। कुलमान पनि इन्डियाको बिजुली बालेर ओभर स्मार्ट भएका स्विच अन अफ गर्ने टेक्निसियन हुन्। उनी भोलि जाँदैछन्, अहिले मन्त्रीहरूसँग न्यु खोज्दैछन्, सायद कारबाहीमा पर्छन्, नत्र उनको पदावधि नै सिद्धिन्छ। उनीसँग धेरै आकर्षित हुनु पर्दैन। उनी अब त्यो इन्डियाको बिजुलीका छेउमा टल्केका काला काला मान्छे भए पनि टलक्क टल्के, बिजुली चाहिँ इन्डियाको हो।